तपाईँ घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गरेर किन कसरी गर्ने खाली? मैले तपाईँ घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
बालेन शाहसँग यो नक्सा माग्नु कुनै जरुरी छैन, किनभने बालेन शाह आफै इन्जिनियर हो। ऊ आफैले खोजी खोजी नक्सा खोजी खोजी आउँछ, साथमा डोजर लिएर।
तपाईँ घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गरेर किन कसरी गर्ने खाली? मैले तपाईँ घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
बालेन शाह हाम्रो मेयर काठमाडौँको, उहाँले काठमाडौँमा जुन इलिगल रूपमा बनेको संरचनाहरू भत्काउने काम गरिरहनु भएको छ, एकदम बेस्ट छ। र कैयौँले नक्सा माग्यो अरे होइन, कैयौँले लाल पूर्जा हेर्न खोज्यो अरे, कोहीले के गर्न खोज्यो अरे होइन।
तपाईँ घरको नक्सा मसँग हुनुपर्छ। नगरपालिका के हुन्छ त? तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो? 35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन?
बालेन शाहसँग यो नक्सा माग्नु कुनै जरुरी छैन, किनभने बालेन शाह आफै इन्जिनियर हो। ऊ आफैले खोजी खोजी नक्सा खोजी खोजी आउँछ, साथमा डोजर लिएर।
यो सामान निकाल्नु न, के हेरेर बस्नु?
बालेन शाह भनेको बालेन शाह नै हो, बालेन शाह नै बन्नु होला। एकदम राम्रो कामको लागि उग्र आक्रोश सबै चाहिन्छ कि।
यो जग्गा कहाँसम्म हो? यहाँसम्म हो? यहाँ ठ्याक्कै गाडी।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा नायक जयकिशन बस्नेत हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय बालेन शाह एकाएक हिन्दी सिनेमाको नायक सिनेमाको अनिल कपुर जस्तै गरेर सडकमा डोजर लिएर उत्रिसकेपछि निकै चर्चा अर्थात् देशभरि नै चर्चा भइरहेको छ। यही विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्नु। स्वागत छ सर।
धन्यवाद।
सर, तपाईँले सुरुमा जब बालेन शाहको चर्चा हल्का फुल्का छाएको थियो त्यतिखेर नै तपाईँले बालेन शाहले जित्छ, जिताउनुपर्छ भनेर भन्नुभएको थियो। बालेन शाहको अहिले पछिल्लो समयको काम पनि तपाईँले हेरिराख्नु भएको छ। हिजो जिताउनुपर्छ भनिरहँदा र आज उहाँको काम देखिरहँदाखेरि सन्तुष्ट हुनुहुन्छ?
एकदमै भर्खर जितेर आउनु भएको छ बालेन शाह होइन, अहिले त सुरुवाती फेज छ, यसरी नै अगाडि बढ्दै गर्नु होला। अहिले तपाईँले भन्नुभयो के अरे नायक भन्ने फिल्मको अनिल कपुर जस्तै भनेर होइन, हो सही हो एकदम, सबले यस्तो देखाए भयो, त्यही भएर युवाहरू आउनुपर्छ भने क्या।
पुरै त्यो स्टाइल देखाएको।
जसरी बालेन शाह अहिले फिल्डमा आफै खटेर हिँड्नु भएको छ, त्यसै गरी हरेक मन्त्री प्रधानमन्त्री उहाँहरू पनि त्यसरी हिँड्नु भयो भने होइन, यो देश कस्तो भइसक्यो होला।
अहिले त सबै भटाभट डोजर ल्याएर अन्डरग्राउन्ड पार्किङ बनाउनुपर्छ भनेर भत्काइरहेछन् नि त, यो सही हो?
सही हो, किनभने होइन त्यो इलिगल गरेको काम त सबै त्यो भत्काएकै राम्रो हो नि त। केही मान्छेहरूको केही सीमित व्यापारीहरूको लागि फाइदा होला, तर पुरा लाखौँ काठमाडौँमा त 77 जिल्लाको लाखौँ मान्छे बस्छन्, 70-80 लाख जनसङ्ख्या छ, उहाँहरू सबले दुःख पाउने चिज हो नि त।
हजुर,
यस्तो चिजलाई गरेर त म एकदमै म त बालेनजीलाई सल्युट सल्युट।
सल्युट गर्नुहुन्छ त्यसो भए? जुन रूपमा आलोचना पनि गरिन्छ नि, दुखी गरिबहरूको आँसु गर्यो भनेर विभिन्न किसिमका स्ट्याटसहरू आइरहेका छन्, आलोचना पनि भइरहेको छ, यो विषयलाई कसरी लिनुहुन्छ?
आलोचना त त्यो अरूले गरेको कामलाई डाहा गर्ने, अरूको प्रगतिदेखि डाहा गर्ने मान्छेहरूले गर्ने कुरा हो। किनभने बालेन शाहले जे गरिरहेछ ठिक गरिरहेछ, अहिले त सुरुवात मात्र हो भन्दैछु।
हजुर
अब फोहोर उठाउने काममा नि उहाँ लागि नै रहनु भएको छ, अब यो पार्किङको व्यवस्थामा लागिरहनु भएको छ, अब यो जामको व्यवस्था पनि गरिदियो भने अझ राम्रो हो होइन।
हजुर
जुन बालेन शाहले चुनावमा उठ्नुभन्दा अगाडि जुन उहाँले प्रतिबद्धता जाहेर गर्नु भएको थियो होइन, उहाँले जे काम सुरु गरिरहनु भएको छ, त्यसको लागि त बालेनजीलाई एकदम धन्यवाद दिनै पर्यो नि।
हजुर हजुर। जुन रूपमा जय दाई तपाईँले भोट माग्नु भएको थियो नि, आम जनतालाई हाल्नुहोस् बालेनलाई भोट भनेर भन्नुभएको थियो, यसरी आह्वान गर्नुभएको थियो मिडियामा, तर ती भोट हालेर सही गरे जस्तो लाग्यो?
एकदम सही। मैले बालेन शाहलाई भोट मागेर मैले गल्ती गरिनँ भन्ने कुरो होइन, अहिले एकदम प्रमाणित भइरहेछ। बिचमा केही दिन अगाडिसम्म पनि बालेन शाहको त्यो आलोचना गर्ने मान्छेहरूको एउटा झुन्ड नै लागि परिरहेको थियो होइन, त्यो उहाँहरूको लागि पनि यो एकदमै मुँहतोड जवाब भन्छु म चाहिँ होइन।
हजुर
बालेन शाह सुत्यो, बालेन शाहले के गरेन भन्थ्यो, एउटा बालेन शाहले गर्नु चाहिँ पहिल्यै गरिरहेको थियो, तर उहाँ अलिकति मिडियामा आउन चाहनुहुन्न थियो क्या।
हजुर
उहाँले किन सुरुमै भन्नुभएको थियो जबसम्म फोहोर उठाउँदैन तबसम्म मिडियामा आउनु भन्नुभएको थियो नि त। तर अहिले मिडियालाई साथमा लिएर हिँडेर बालेन शाहले एकदमै सही काम गरिरहेछ, किनभने मिडियाले गर्दाखेरि थाहा भयो नि त मान्छेलाई यो काम गरिरहेछ भनेर। यदि बालेन शाहले अहिले मिडिया नलगेको भए बालेन शाहले के गरिरहेछ त, त्यो कुरो जनतामाझ आउँदैन थियो। त्यही भएर बालेन शाहले यो मिडियामा यो चिजहरू ल्याउनु एकदमै सकारात्मक कुरा हो, किनभने त्यो कुरा काट्नेहरूले गर्न पाएन नि त। यहाँ चाहिँ किनभने काम केही पनि नगर्ने, गफ मात्रै ठुलो गर्ने के, स्ट्याटस लेख्ने, इन्टरभ्यू दिने हरेक ठाउँमा अल नेपाल इन्टरभ्यू दिँदै हिँड्ने, स्ट्याटस लेख्दै हिँड्ने। बालेन शाहले त्यो काम गरेको थिएन। अहिले जे गर्नुभएको छ राम्रो गरिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ र त्यो कामलाई मिडिया मार्फत जनता सामु ल्याइदिइरहनु भएको छ।
हजुर हजुर
त्यसको लागि म बालेन शाहलाई धन्यवाद दिन चाहन्छु।
हजुर। त्यसो भए विरोध गर्नुपर्ने कुनै पनि कारण छैन। हिजोको दिनमा जुन रूपमा बाबुरामले पनि सडक विस्तार अर्थात् अरू फराकिलो पार्दाखेरि घरहरू भत्काएको थियो नि, चर्को आलोचना पाउनु भएको थियो, गाली खानु भएको थियो, तर बालेनले पनि अहिले गाली खाइराख्नु भएको छ। हेर्नु कतिपय
एउटा राम्रो काम गर्दाखेरि नेपालमा गाली नै खान्छ। मैले पहिला पहिला इन्टरभ्यू पनि भनेको थिएँ नि, जस्तै
होइन, कतिपयले त बाबुरामको कान्छो चेला जन्मियो भनेर भन्नुभएको त।
अरू पनि खान्छु होइन, जेठो माइलो साइलो सब जन्मिनु पर्छ। त्यसो राम्रो कामलाई राम्रै मान्नुपर्छ। बाबुराम भट्टराई जब प्रधानमन्त्री हुनुभएको थियो त्यो बेला नि उहाँले त्यो जुन बाटो चौडा बनाउनु भयो त्यसको लागि उहाँलाई धन्यवाद दिनैपर्छ।
हजुर
अन्य धेरै नराम्रो काम गर्नुभयो होला, आफ्नो ठाउँमा छ, तर एउटा काठमाडौँमा एउटा बाटो, यो मैले धेरै अगाडि पनि भनेको थिएँ धेरै इन्टरभ्यूमा होइन।
हजुर हो, त्यो तपाईँले धेरैचोटि भनिसक्नु भएको छ।
जस्तै माओवादीको सरकार हुँदाखेरि केही कामहरू राम्रो भएको छ, मैले पहिला पनि भनेको थिएँ। जस्तै यो बाटो चौडा गर्ने काम, अनि यो भूकम्प पीडितलाई सरकार त्यो बेलाको सरकारले 2 लाख दिने भनेको थियो, प्रचण्ड प्रधानमन्त्री भएपछि 3 लाख बनाइदिनु भयो। अनि त्यसपछि प्रचण्डजी नै अर्कोचोटि प्रधानमन्त्री बन्दाखेरि र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि लोड सेडिङ हट्यो होइन।
हो त्यो
माओवादीको यो तिनवटा काम चाहिँ एकदम उल्लेखनीय काम भन्छु कि म।
हजुर,
राम्रो कामले त राम्रो हुनु पऱ्यो होइन। जस्तै अहिले बालेन शाहले अब यो पार्किङको व्यवस्था गर्दै हुनुहुन्छ।
सबै अन्डरग्राउन्ड जतिका सबैलाई पार्किङ भन्दा बाहेक अरू गर्न नपाइने,
अब अझ अर्को एउटा चिज गर्नुपर्छ बालेन शाहजीले होइन। उहाँले जुन यो इलिगल रूपमा खोलिएका यो भाडाका लागि खोलिएका पसलहरू अथवा रेस्टुरेन्टहरू उहाँले भत्काउन सुरु गर्नुभयो,
त्यो पनि नोटिस जारी गरिसक्नुभयो सर, नोटिस जारी गरिसक्नुभयो। अब इलिगल रूपमा संरचना बनाउन पाइँदैन,
पाइँदैन भने त्यो छ। अब यो बेलासम्म यो भाडा उठाउने मान्छेहरूलाई कारवाही गर्नु पऱ्यो नि त,
तिनीहरूलाई पनि कारवाही हुनु पर्यो।
हुनु पऱ्यो। र इलिगल कामलाई त कारवाही गर्नु परेन, नत्र यो कानुन यो न्याय भनेको मतलब के छ त?
अब त्यसो भए नेपालको नायक अर्थात् नेपालको सुपरस्टार बने बालेन शाह।
भन्ने क्रम जारी छ। अहिले त सुरुवात हो होइन। यो फोहोर पनि उठाउनुपर्छ, यो पार्किङको व्यवस्था हुनुपर्छ, जामहरू कम हुनुपर्छ। जस्तै अब म जस्तै अहिले जुन ठाउँमा बसिरहेको छु यो ठाउँमा म किन बसिरहेको छु? किनभने होइन अन्त बस्नलाई पार्किङै छैन।
पार्किङै छैन।
अब म गाडी कहाँ राख्ने त? जस्तै मैले पुतली सडकको अफिस किन छोडेँ भने होइन, अब मेरो अफिस जहाँ थियो त्यहाँ पार्किङै थिएन। म पार्किङ गर्न श्रेष्ठ टेलरिङमा जानु पर्थ्यो। दिनको 500 रुपियाँ त्यहाँ 15,000 त मैले महिनाको के अरे पार्किङ बुझाउनु पर्ने, 15,000 रुपियाँ। अनि रोड ट्याक्स पनि तिर्नु परिरहेछ होइन। गाडी किन्दाखेरि पनि भनिहालेँ नि, इन्डियामा 5 लाख जाने गाडी छ भने यहाँ 50 लाख पर्छ होइन। लाखौँ हामीले के अरे ऊ कर तिरिरहेको छौँ, यता नि कर उता नि कर, सुविधा केही पनि छैन।
छैन।
चाहियो नि अब हामी चाहिँ रोड ट्याक्स लिन्छ भने, गाडीको ट्याक्स लिन्छ भने होइन, भनिहालेँ 5 लाख पर्ने गाडीको नेपालमा 50 लाख पर्छ, 1 लाख पर्ने बाइकको यहाँ 10 लाख पर्छ। त्यत्रो पैसा तिरेपछि एउटा पार्किङको व्यवस्था त हुनु पऱ्यो नि त। बालेन शाहले जे गरेर चाहिँ राम्रो गरिरहेछ। जति पनि यस्तो इलिगल छ सबै चिज भत्काउनुपर्छ र जसले अहिले यत्रो वर्षसम्म
हिजो स्टार्टरै लेख्नुभयो, यदि अदालतले पनि लिगल काम गरे भने अदालत पनि भत्किन्छ भनिदिनु।
भत्किन्छ नि त, जसले इलिगल काम गरेको छ उनीहरूलाई सजाय हुनु पऱ्यो। उहाँले हस्पिटलमै भत्काउन जानुभएको थियो।
आज भत्काउनु भयो, आज तपाईँले चर्काचर्की हेर्नु भएन, स्टाटसमा अहिले दोहोरी चलिरहेछ फेरि।
ए म हेरेँ त्यो होइन, हेरेँ यो भत्काउने मात्र होइन, अब जसले इलिगल काम गरिरहेको छ तिनीहरूलाई पनि कारबाहीमा ल्याउनु पऱ्यो र तिनीहरूलाई यो गर्न दिने पहिलाका मेयर होस् अथवा यो प्रशासन के भन्छ अब होइन, यो कर्मचारी तन्त्र कसले यो गर्न दिएको थियो उनीहरूलाई पनि अब कारबाहीको घेरामा ल्याउनु पऱ्यो। यत्रो वर्षसम्म किन यत्रो यो काम गर्न दिइयो, उनीहरूलाई पनि कारबाही गर्नु पऱ्यो क्या।
हजुर, जुनमा दाइ अहिले पछिल्लो समय एउटा बालेन शाहको अर्को स्टाटस आयो भर्खरै, केही मिनट अगाडि, केही घन्टा अगाडि। उहाँले लेख्नुभयो कि तपाईँले मलाई नक्सा ल्याएर आइजा भन्नुभयो, नक्सा माग्नुभयो, मैले नक्सा र डोजर सँगसँगै ल्याएँ भनिदिनु भयो।
गुड, धेरै राम्रो काम। जस्तालाई त्यस्तै ढेँडालाई यस्तै भन्छ बुढापाकाले उखान होइन, सही गरेछ।
बालेन शाहलाई नक्सा दिनु पर्दैन, आफै मिहिनेत आफै हेर्दै भत्काउन थाल्ने।
पहिलो कुरो उनीहरूको घरको लाल पूर्जा कुनै मेयरसँग माग्ने होइन नि त, त्यो त ऊ आफूले देखाउने हो। तर मेयरले अब लाल पूर्जा पनि लग्दैछ, डोजर पनि लग्दैछ, ठिकै गर्यो,
डोजर पनि हानिदिएछ।
सही गरेछ, सही गरेछ। ताली
बिहान त एकदमै आलोचना भइरहेको थियो त्यो चर्काचर्कीको त्यो नक्सा माग्दाखेरि तपाईँले नक्सा ल्याएर आउनु पर्दैन भनेर त्यो किसिमको विरोध भइरहेको थियो नि। यो विरोधमा अहिले चाहिँ ताली आयो।
होइन, म त होइन, राम्रो कामको लागि ताली दिनुपर्छ, नराम्रो कामलाई गाली गर्नुपर्छ।
विरोध गर्नुपर्ने कुनै आधार छैन त्यसो भए।
छैन। अब मेयरले जे काम गरिरहेछ एकदम राम्रो गरिरहेछ। केही समय अगाडि हाम्रो धरानको मेयर हर्क साम्पाङजी आएर जुन कुरा बालेनजीको बारेमा भन्नुभएको थियो, सुरुमा नै काम गरिरहनु भएको थियो।
हजुर।
मैले त त्यो बेला नि इन्टरभ्यूमा भनेको थिएँ, तर कतिले मलाई गाली गर्यो। एउटा अलि बालेन शाहले एउटा मिडियामा मात्र नल्याएर हो क्या, फोहोर व्यवस्थापनमा नि उहाँ सुरुकै डे वानदेखि लागिरहनु भएको छ।
हजुर।
तर यहाँ कैयौँ यो राजनीतिक चलखेलले गर्दाखेरि उठाउनु पाइरहेको थिएन। यो पनि फोहोर उठ्ने क्रम पनि जारी छ।
हजुर।
ऊ पनि मान्छे हो, बालेन शाह पनि बिस्तारै गर्दै जाने त हो नि। तर यहाँ चाहिँ के हुन्छ भने अलिकति सही कुरा बोल्दाखेरि उल्टो गाली खानुपर्छ। तर योपालि जे गर्यो बालेन शाहले होइन, मिडिया सामु नै ल्याइदियो क्या। त्यो कामको चाहिँ म एकदम खुलेर तारिफ गर्छु। किनभने यहाँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने यही हो क्या। अब केही काम नगर्ने खोक्याएको भरमा यहाँ कैयौँ मेयरहरू चलिरहेछन्,
खोकेकै भरमा।
खोकेकै भरमा, इन्टरभ्यूकै भरमा चलिरहेछन्। बालेन शाह त काम गरिरहेको थियो नि त, तर अहिले जे गर्यो सही गर्यो।
हजुर। जुन रूपमा पछिल्लो समयको विवाद पनि छ नि दाइ, हर्क साम्पाङजी र यता काठमाडौँको मेयर र धरानको मेयर बिचको छ नि, त्यो विवाद पनि अलिअलि साम्य भयो जस्तो देखियो यो।
त्यो समय हुनैपर्छ, किनभने उहाँहरू दुईजनाले झगडा, मैले सुरुदेखि म त दुईजनाकैलाई भोटमा आएको मान्छे हुँ होइन, दुईजना झगडा गरेपछि दुईजनाकै विरोध गरेको मान्छे फेरि मैले न म हर्क साम्पाङको पछि लागेँ न बालेन शाहको, यिनीहरू दुईजनै झुर भएर लागेको थिएँ मैले त्यसपछि।
हो।
हो नि त, एउटा उनीहरू दुईजनाले गर्दा अन्य स्वतन्त्र अब आउने मङ्सिर 4 गते चुनावमा थुप्रै मान्छेहरू उठ्दै हुनुहुन्छ स्वतन्त्र रूपमा।
हजुर।
उनीहरू दुईजनाले गर्दाखेरि अरू स्वतन्त्र राम्रा मान्छेहरूलाई असर पर्दैन।
हजुर।
आफूले जित्यो, हामीले जितिहाल्यो, अब अरू भाँडमा जाओस् भनेर भन्न पाएन नि त। हर्क साम्पाङले धरान बनाउने हो, बालेन शाहले काठमाडौँ बनाउने हो,
सुरु गरिसक्नुभयो दुवैले।
दुवैले गरिरहनु भएको छ। हर्क साम्पाङलाई नि म एकदम बधाई दिन चाहन्छु, बालेन शाहलाई पनि बधाई दिन चाहन्छु। तर उहाँहरू आफआफै जुत्नु बाँध्नु ठिक होइन, किनभने उहाँहरू दुईजना स्वतन्त्रले गर्दाखेरि अन्य स्वतन्त्रलाई असर नपरोस्, फेरि पहिलाकै पुराना पार्टीका बुढाखाडा नेताहरूले जित्न नपाओस्, मेरो भनाइ त्यही हो नि त।
हजुर। हजुर। हजुर।
बरु काङ्ग्रेसबाट जिते पनि युवाहरूले जितोस्, एमालेबाट जिते नि युवाहरूले जितोस्, राप्रपाबाट जिते नि माओवादीबाट जिते पनि होइन युवाहरूले जितोस् भन्ने मेरो धारणा हो।
हजुर।
जस्तै युवाहरूले जित्दाखेरि देख्नु भएन, हर्क साम्पाङ पुरा आफै होइन ढुङ्गा बोकेर रोडा कुटेर हिँडिरहेको छ। बालेन शाह यहाँ यो के अरे यो नियम विपरीत बनाएका घर ठहराहरू भत्काउँदै हिँडिरहेछ। युवाहरू बसी यस्तो हुन्छ नि त। अब बुढाखाडा नेताहरू अब के गर्नु, त्यहाँ जाँडा खाँदैमा फुर्सद हुँदैन, जाँडा खाएर त्यो बिहान
त्यसो नभन्नु, फेरि चरित्र हत्याको आरोप लाग्ला।
के को चरित्र भएको कुरा भन्दाखेरि के को चरित्र खाँदैन नि त।
जाँड खान्छ नि।
जाँड त हामी गरिबहरूले खाने हो, उनीहरूको त विदेशी स्कच होइन हुस्की त्यो खाने हो। अनि त्यो पुराना अथवा नयाँ गर्लफ्रेन्डहरूलाई घुमाउने, उनीहरूलाई कहाँबाट व्यवस्थापन गर्ने त्यहाँतिर लगिरहेको हुन्छ नि। युवा जोस भनेर यो हो क्या, बालेन शाह, हर्क साम्पाङ उनीहरूलाई देखाइरहेको छ।
अब त्यसो भए नेपाल बन्छ, अरू काठमाडौँ बन्छ अब दाइ, त्यसो भए आशावादी हुनुहुन्छ,
बनाउनुपर्छ, राम्रो मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ। म कुनै पार्टीको मान्छे होइन नि त, मैले भनिरहेको छु त, काङ्ग्रेसबाट पनि युवाहरू आओस्, एमालेबाट पनि युवाहरू आओस्, माओवादीबाट पनि युवाहरू आओस्, राप्रपाबाट पनि युवाहरू आओस्, र स्वतन्त्रहरूबाट पनि युवाहरू नै आओस् के
देश बनोस्।
देश बनोस्। यो जस्तै युवा नै सबै युवाहरू सबै वृद्ध वृद्धाहरू चाहिँ एकदम खराब भन्न खोजे होइन कि, राम्रा मान्छेहरू पनि छन् भने मतलब राम्रो मान्छे आओस्। मैले जस्तै अहिले म प्रचण्डजीको पनि तारिफ गरेँ, मैले बाबुराम भट्टराईजीको पनि तारिफ गरेँ, भने बालेन शाहको पनि तारिफ गरेँ, जनार्दन शर्माको पनि तारिफ गरेँ। जस्तै केपी ओलीजी एमालेबाट, उहाँले कम्तीमा एउटा चुच्चे नक्सा त्यो नक्सामै भए पनि ल्याउन त ल्याउनु भयो नि त, फिल्डमा ल्याउन नसके पनि
उहाँले त लडाउन खोज्नुभयो भन्ने पनि आरोप छ, लडाउन खोज्नुभयो भारत र नेपाललाई, चुच्चे नक्सा ल्याएर आफू चाहिँ।
एउटा कुरा आफ्नो भूभागलाई राख्नुलाई होइन, यदि लड्नुपर्छ भने लड्नुलाई नि त्यो त।
हजुर। अब हामी जयदाई अन्तिममा छु, धेरै लामो चाक्लो कुरा नगरेर ठ्याक्कै हामी कामको विषयमा कुरा गर्दैछौँ। बालेन शाहले काम गरिराखेका छन्, निरन्तर रूपमा सडकमा डोजर लिएर हिँडिराखेका छन्। अब अन्तिममा आम दर्शकहरूलाई, आम जनताहरूलाई तपाईँको सुझाव, सल्लाह, प्रतिक्रिया के छ?
आम जनतालाई के सुझाव दिनु होइन, राम्रो काम गर्ने मान्छेहरूलाई एकदम प्रोत्साहन गर्नुहोस्। जस्तै बालेन शाहलाई प्रोत्साहन गर्नुहोस्। अब हर्क साम्पाङजीले धरानमा राम्रो काम गरिरहनु भएको छ अरे, उहाँलाई सपोर्ट गर्नुहोस्। अन्त जति पनि नेता छ, कुनै पनि पार्टीको नेता होस्, राम्रो काम गर्नेहरूलाई समर्थन गर्नुहोस्, नराम्रो काम गर्नेहरूलाई होइन सात पुस्ता देख्ने गरी ले सम्झिने गरी गाली गर्नुहोस्। त्यसपछि हुने त हो नि, डराउनु हुन्न।
हजुर।
चरित्र हत्या ऊ यो म मान्दिनँ। एउटा यो लोकतन्त्र गणतन्त्र हो होइन, यदि हामीले नराम्रो कामको नि विरोध गर्न पाएन भने के को गणतन्त्र त? पहिलाकै राणाकालीन शासन ठिक हो नि त्यसमा त, होइन?
हजुर
के अरे पञ्चायती व्यवस्था नै ठिक नि त्यसमा त। कम्तीमा त्यो बेला विकास त भएर चाहिँ नेपालमा राणाकालीनको बेलामा बनाएको घर अहिले बनाएर देखाओस् त, सिंहदरबार बनाउन सक्छ अब?
हजुर
जस्तै अब यो पञ्चायती कालमै होइन, नेपालमा जति पनि बाटोघाटो बन्यो त्यही बेला बनाएर रहेछ, जति पनि औद्योगिक क्षेत्रहरू बनाएर छ त्यही बेला बनाएर रहेछ, जति पनि स्कुल कलेज बनाएर छ त्यही बेला राजाकै बेलामा बनाएर छ। अब यो गणतन्त्रको मतलब के हो त? गणतन्त्रमा जसले नराम्रो काम गर्छ उसको विरोध गर्न हामीले पाउनु अधिकार हो र राम्रो काम गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नु पर्यो, यति भन्छु म त।
हस् हस्, thank you so much तपाईँको महत्त्वपूर्ण समयको लागि दाइ।
धन्यवाद बालेन शाह, एकदम होइन यस्तै जोस अझ चाहियो, यस्तै जोस देखाउनु होला, नडराउनु होला। मलाई हाम्रो पत्रकारजीले सुरुमै भन्नुभएको थियो नायकको अनिल कपुर भनेर, हामी त्यो फिल्मसँग तुलना नगरौँ, बालेन शाह भनेको बालेन शाह नै हो, बालेन शाह नै बन्नु होला। एकदम राम्रो कामको लागि उग्र आक्रोश सबै चाहिन्छ कि।
हस्।
हस्, धन्यवाद।